आज पनि खाली पेटमै काममा जान पर्ने भयो। यसरी कति दिन चल्छ र? काम नगरिकन चुलो बल्दैन। काम गरेर मात्र के हुन्छ र? दिनभरि पसिना बगाउँदा पनि कम्मर 200 मात्रै आउँछ। उता गाउँघरमा छोरीको बिहेको लागि कुरा काट्छन्। गाउँ समाजमा छोरी घरमा बस्यो भने हजार कुरा हुँदो रहेछ। हामी गरिबको जीवन नै अरूको कुरा सुन्दैमा बित्ने हो। न पैसा कमाइन्छ न इज्जत नै।
बुढा, हिजो धारामा जाँदा महिलाहरू कुरा गर्दै गरेको सुनेको थिएँ। मुखियाको आफन्तसँग बिहे हुँदैछ रे, दाइजो टन्नै दिनुपर्छ रे। कसरी दिने दाइजो? खेत बेचेर दिने कि घर बेचेर दिने?
खेत बेचिसकेपछि भोलि के खाने नि? त्यही जग्गा जमिनले त अहिलेसम्म हामी बाँचिरहेका छौँ नि बुढी।
सुन्नुभयो त बुढा, गाउँमा हाम्रो इज्जत पैसा हुनेको मात्रै इज्जत रहेछ।
गरिबको छोरीको सपना पनि पैसाले नापिँदो रहेछ। समाज कति निर्दयी छ, तैँले अहिलेसम्म बुझेकी छैनस्। मान्छे त हामी पनि हौँ, हाम्रो आवाज सानो छ, या त पैसा हुनेको मात्र इज्जत हुन्छ।
कहिलेकाहीँ त लाग्छ हामी गरिबलाई भगवान्ले छोरी नै नदिए हुन्थ्यो जस्तो लाग्छ।
ल बुढी, म यसो गाउँघरतिर घुमेर आउँछु।
किन जानुहुन्छ बुढा गाउँघर के काम?
काम खोज्न होइन बुढी, यसो छोरीको बिहेको लागि ऋण खोज्न। मुकेश साहब बस्नुभयो।
भाग्यमानी, ल बस। के हो गोपाल, धेरै दिनपछि तेरो नाकमुख देखियो त, कहाँ गएको थिइस्? कि छोरीको बिहेको तर्खरमा लागेको थिइस्?
एउटा यसो सानो काम थियो, त्यही भएर हजुरलाई भेट्न आएको नि हजुर।
तिमीहरू सबैको सहारा नै हामी गाउँको मुखिया त हो नि। बोल, के चाहियो?
यसो घरमा छोरीको बिहेको कुरो चलिरहेको छ, यसो सहयोग गर्नुहुन्छ कि भनेर।
आजकल दाइजो बिनाको छोरीको बिहे हुन्छ र? यसो समाजको पनि त इज्जत हुन्छ नि।
मुखिया साहब, गरिबको पनि इज्जत हुन्छ नि। मैले आजसम्म कसैको पनि केही बिगारेको छैन।
सुन गोपाल, बिहे भनेको सानसुन खेल होइन। तैँले राम्रो घरमा छोरीलाई दिने सपना देख्छस् भने तैँले दाइजो दिनै पर्छ।
दिनरात पसिना बगाएर परिवार पालेको छु, तर आज छोरीको बिहे गर्न नसक्ने भएर बाँच्नु परेको छ।
इज्जत कमाउनलाई पैसा चाहिन्छ, त्यसै इज्जत कमाइन्छ? सुन गोपाल, पहिलाको त तैँले पैसा तिर्न सकेका छैनस्, अब मैले कुन आधारले तँलाई पैसा दिनु? कि त्यो डाँडा गाउँको जग्गा मेरो नाउँमा गरिदिए, कि होइन भने गैरी खेतको लाल पूर्जा मलाई दे, अनि मात्रै म तँलाई पैसा दिन्छु। अनि समाजमा पनि धुमधामसँग तैँले छोरीको बिहे गर्न पाउँछ, अनि तेरो नाम रहेन समाजमा।
खेतबारी नै बेचिसकेपछि छोरी के खाने मुखिया साहब? मलाई जसरी पनि ऋण दिनु पर्यो मुखिया साहब।
हेर गोपाल, अहिले म चौतारामा छलफल छ, त्यो छलफलमा हाजिर हुन जान लाग्यो।
अब मेरो छोरीको जीवन त हजुरको हातमा छ मुखिया साहब।
ल जा, अहिले भोलि आइज।
हस्।
ल धन्यवाद। तेरो दिन बल्दैछ, थप थप बल्दैछ।
कस्तो थियो गाउँ, खै बुझ्न सकिनँ।
मुखिया साहब नमस्कार।
नमस्कार।
के भो, अनुहार त मलिनो देख्छु, सन्चो छैन कि क्या हो?
मलिनो होइन नानी, हिजोसम्म मसँग बोल्न डराउनेहरू आज आँखा जुदाएर प्रश्न गर्ने भएछ। यो गाउँमा परिवर्तन आए जस्तो छ नानी।
प्रश्न डरभन्दा ठुलो भयो भने परिवर्तन सुरु हुन्छ मुखिया साहब।
ए, तिमी पनि अब ती गाउँलेहरूको पक्षमा?
म कसैको पक्षमा छैन, म सत्यको पक्षमा छु हजुर।
के रे सत्य रे? सत्यले समाज चल्दैन, नियमले समाज चल्छ।
नियम कि तपाईँको अहङ्कार?
अब हुँदा हुँदै तिमीले पनि मलाई दोषी ठान्न थाल्यौ।
मैले आज पहिलो पटक तपाईँलाई डराएको देखेँ।
म डराएको? गाउँलेहरूको काम कुरा काट्नु हो, मैले त केवल परम्परा बचाउन खोजेको थिएँ।
तपाईँ भने गाउँ गुम्ने डरमा हुनुहुन्छ, तर म भने मेरो छोरा गुम्ने डरमा छु। ऊ धेरै बदलिएको छ, उसको आँखामा पीडा छ, तर गाउँलेहरूले मेरो छोराको नाम गोपालको छोरीसँग जोड्न थालेका छन्। मुखिया साहब, मेरो छोरा भित्रभित्र युद्ध लडिरहेको छ। यदि मेरो छोरा आफैसँग टाढियो भने मैले जितेको के अर्थ हुन्छ र मुखिया साहेब?
ल नानी, जति कुरा गरे नि डोरी एउटै हो। म अहिले चौतारीमा जान हतार छ, त्यहाँ छलफल गर्नु छ मैले, म लागेँ अहिले।
काम भयो त, ऋण पाइयो।
कहाँ पाउने बुढी? अब काजी साहेबका चाहिँ क्या ऋण माग्न गएको थिएँ, उसले त पहिलाको नि पैसा तिरेको छैन अरे। अब त्यो कि माथिको डाँडा गोट्याएर बारी राख भन्छ, कि तल गाउँको गहिरो खेत दिए भन्छ। अब त्यो खेत दियो भने त अब के खाने? म त चुप लाएर फर्किनु।
अब त्यति भएको हाम्रो गैरी खेत, त्यसैले त हामीले त्यहीबाट नै उब्जन गरेर खाना खाइराखेको छौँ। त्यसो भए काजीबाले पैसा दिनु भएन भने हाम्रो छोरीको बिहे नहुने भयो त बुढा।
त्यस्तै छ।
बिहे त छोरीको जसरी पनि गर्नुपर्छ। उमेर पुगेको छोरी, बिहे गर्ने बेला भएको छोरी, गाउँ समाजले कुरा काट्छ। बिहे त जसरी पनि गर्नुपर्छ बुढा।
त्यही छोरीको बिहे गर्नको लागि त ऋण माग्न म काजी साहेबमा गएको थिएँ, तर उहाँले दिनु भएन। अब के गर्ने कसो गर्ने भनेर सोच्दैछु बुढी म त।
आमा, तपाईँ खाना बनाउँदै गर्नु, साथी पनि गाउँमा कुरिरहेछ, म एकछिन भेटेर जान्छु।
तँ सबै किन हिँड्छस् लखर लखर गाउँतिर? त्यो गोपालको छोरीमा के भेटिस् तैँले त्यस्तो? अलिकति टोल खानदानको इज्जतमा पनि ध्यान दे बाबु। हेर, त्यो गोपाल छ नि, उसलाई टोल छिमेकी कसैले मन पराउँदैन, कति कुरा काट्छन्। अरू एक सय एक केटीहरू छन्, किन तँ त्यसकै पछि दौडिन्छस् बाबु?
आमा, त्यसको पछि दौडेको होइन नि, उसँग के लिने हो? उसको इज्जत त त्यत्तिकै, अब उसँग केही छैन, अब अपाङ्ग पनि छ, उसँग।
लिने पनि होइन, उसको छोरी हामीले चाहिने होइन, अरू फेरि चाहिँदैन नि। तपाईँ के टेन्सन गर्नुहुन्छ? समाजको कुरा छोडिदिनु न, समाजले के भन्छ त्यतापट्टि नजानु। हामीले के गरिरहेको छु त्यति मात्रै हो आमा।
अब आफ्नो घरमा कुटुम्ब जोड्दाखेरि अलिकति टोल समाजको पनि ख्याल राख्न पर्यो, कुल घरानको पनि याद गर्न पर्यो, संस्कारको याद गर्न पर्यो। जस्तो पाए उस्तै बटुलेर घुम्नु आफ्नो घरभित्र।
आमा, केटीको बाउ अपाङ्ग छ, केटी पनि एकदम राम्रो छ। तपाईँले हेरविचार गर्छ, सबै थोक गर्छ। तपाईँले अन्त हामी बिहे गऱ्यो भने नि अलिअलि तपाईँले धेरै दाइजो देला, 2-4 लाख 5 लाख 10 लाख रुपियाँ देला, गाडी नै दिएला, तर चाहिँ केटी चाहिँ नराम्रो पऱ्यो भने हेर्नुहोस् त।
ल ल, अब तेरो अगाडि मेरो के लाग्छ र बाबु, जान त जा, बेलामा आइज है।
ल आमा, मिठो पकाएर राख्नु, म छिटो साथीसँग भेटेर आउँछु। ल आमा, हस् आमा।
दाइ, तपाईँ कहाँसम्म जान लाग्नुभएको?
ए, एकछिन म त भनेको माथिसम्म जानु पर्यो होइन। आमालाई भनेको आमा कति घरमा बस्नु, त्यही भएर चाहिँ नि उता घुमेर जानु पर्यो।
अनि दाइ, तपाईँ त धेरै बदलिनु भएछ नि।
म कहाँ बदलिएको हो? म बदलेको होइन नि, यो त समाज बदलेको हो। किनकि गरिबको छोरी हाँसे पनि समाजले कुरा काट्छ, रोए पनि समाजले कुरा काट्छ। समाज त हाम्रो यस्तो छ, कहीँको छोड्दैन। यो गाउँलेले, यो समाजले एक दिन हेर्छ कस्तो सैथी हो भनेर। अहिले गाउँ शान्त देखिरहेछ भने नि भित्रभित्र धेरै आँधी चलिरहेछ।
ल दाइ, राम्रोसँग जानु, फेरि गाउँमा कसैले देख्यो भने कथा बन्नेछ।
कथा त बनिसकेछ, तर गलत मोडमा होइन नि।
एउटा कुरो सुनेछौ?
के कुरा हो दिदी?
त्यो हात नहुने बाजेको छोरी छ नि, धनी केटासँग बिहे गरेर जाँदैछ अरे। धनी केटा रोजेछ, भोलि पर्सि दाइजो दिएन भने उसैलाई हेलो हुन्छ होला। तलमाथि केही तलमाथि भयो भने।
छोडिदिनु न दिदी, अब उसलाई त्यस्तै इच्छा लाग्यो भने गर्न दिनु न। अब उनीहरूलाई पछि अप्ठ्यारो हुन्छ, अब उनीहरू नै पछि त आउँछ। होस् दिदी, अब कति उनीहरूको कुरा मात्रै गरेर बस्नु।
त्यही त भने।
आजकल के भएको छ है यसलाई? पहिला पहिला त आमा यहाँ जान लागे, यतिखेर आउँछु, यस्तो काम पर्यो, उसले निकै सम्झाउँथ्यो। आजभोलि त म यहाँ गएँ यतिखेर आउँछु भन्छ, कुरा गर्ने पारा पनि के हो के हो यसको। होइन, यस्तो गोपालको छोरी म के देख्छु हँ त्यस्तो? संसारमा कोही केटी नजन्मेको जस्तो। टोल छिमेक समाजमा उसलाई कसैले मन पराउँदैनन्। त्यो गोपाल खम्साको छ, सबैले कुरा काटेर हिँड्छन्। अब यस्ताको छोरी यो घरभित्र लिएर आएर मैले यसलाई राम्रो संस्कार दिन सकौँला त? आधी त उसको घरबाटै सिकेर आउनु पर्ने हो। सबैले कुरा काट्ने मान्छेको घरको छोरीलाई बुहारी बनाउनु त मूर्खता हो। गाउँ समाजले अब त्यस्तै कुरालाई कथा बनाएर रमाइलो मानिरहेका छन्। हे भगवान्, मेरो छोराले सद्बुद्धि देऊ। हिजोसम्म दाइजोको पक्षमा बोल्नेहरू आज विरोधी भएका छन्, कुरा काट्न थालिसके। होइन, यो गोपालको छोरी पनि नराम्री होइन, राम्रो बोली वचन छ, संस्कारी छ। यो गरिबको घरमा खुसी मिला भनेर यिनीहरूलाई साह्रै पिर परेको छ। मेरो छोराको भविष्य पनि अन्धकार होला जस्तो छ। यो समाजले त्यसको भविष्य नै बिगार्ला जस्तो छ। कता कता मलाई डर लागिरहेको छ।
ग्रहभित्र कता कता धेरै बढिएको छ। मेरो छोरा त्यस्तो थिएन। भगवान, कसैको नजर नपरोस्। सत्य काम गर्नेलाई यो समाजले कहिल्यै राम्रो गर्दैन। सायद ऊ सही बाटोमा हुन सक्छ। यो समाजले उसलाई राम्रोसँग बाँच्न देला जस्तो छैन। हे भगवान, यो गरिबको झुपडीमा आँखा लाग्नेलाई म के भन्नु भगवान।
आमा हेर्नु त, डाक्टरले तपाईँलाई भनेको थियो फलफुल टन्न खानु, अब नयाँ बुहारी आउँछ, तपाईँले हट्टाकट्टा बनेर हेर्नु भयो भने तब पो शासन चलाउने हो नि तपाईँ। लिनु त।
अनि तँलाई फकाउन त धेरै आउँछ है मसँगलाई।
त के गर्ने आमा, तपाईँले नपकायो भने कसलाई पकाउनु त?
यो सबै मलाई हो।
हो त, अलिकति तन्दुरुस्त बन्नु पर्यो नि, तब पो हेर्नु न त्यो बुहारी आउँछ नि, बुहारीले जसो पनि थर्काउनु पर्छ ल, तपाईँले कसरी तह लगाएर राख्नुपर्छ।
चुप लाग। अर्काको छोरीले थर्काएर हुन्छ, तँलाई थर्का जस्तो हो र? ऊ त आफ्नो घर परिवार इष्टमित्र सबै छोडेर आउने यो हाम्रो घरमा, अनि त्यो थर्काएर हुन्छ?
मैले त्यत्तिकै जोक पो गरेको आमा, मैले जोक पो गरेको, अरूको आमा चाहिँ नि थर्काउँछ बुहारीलाई, त्यही मैले सम्झेको, तपाईँ पनि त्यस्तै गर्नुहुन्छ कि भने म त्यो सोचेको, तपाईँ आमा पनि के भन्नु त्यस्तै पो छ।
है कति ल्याएछ मेरो छोराले।
हजुर
ल ल ए बाबु, सानो बेला त तैँले मलाई चक्लेट के के छ नि यो अरू खानेकुरा पिप्ला मेटहरू चक्लेट भन्ने त्यही एउटा ल्याउँथिस्। अहिले त यी झोलाभरि फलफुल बोकेर ल्याइस्।
अब
ओइ गधा, अनि तँलाई अलिकति पनि मनमा केही सोच आएन दिमागमा? यत्रो दिनसम्म हराउँदा मेरो आमालाई कति पिर भयो होला, कति रोयो होला, कति करायो होला, यसरी घर छोडेर हिँड्नुहुन्छ?
होइन आमा, विदेशबाट चाहिँ नि साथी आएको थियो, त्यसै त चक्करले मैले भनेको आज नि आउँथ्यो तर आउन पाएन, त्यो भएर चाहिँ नि अब एक दुई दिन त्यसैमा साथीहरू आएछ विदेशबाट, काठमाडौँसम्म ठाउँमा चाहिँ नि अब के गर्ने, त्यतै साथीहरूको एउटा सङ्गत पनि थियो, त्यही भएर।
ल ल हिँड, अब भित्र गएर पखाल पुखुल गरेर यो म तँलाई आँप अनि यो स्याउ काटेर नै खुवाउँछु। ल हिँड, आइज भित्र आइज, हिँड।
ल आमा।
मुखिया साहब, त्यति त जसरी पनि दिनुहोस् न, हाम्रो त छोरीको बिहे नै रोकिने भयो।
हो मुखिया साहब, यो त सहयोग गरिदिनुहोस् न, नत्र त हाम्रो इज्जत माटोमा मिल्ने भयो।
लाल पूर्जा बिना त दिन मिल्दैन है बुढा।
मैले यसलाई हिजै भनेको थिएँ, तँलाई लाल पूर्जा लिएर आ अनि बुढीलाई सँगै लिएर आ भने बुढीलाई चाहिँ ल्याइस्। लाल पूर्जा खोइ? लाल पूर्जा लिएर आ, तमसुक गर्न पर्यो। पहिला नि त्यत्रो दिएको थियो, खोइ कता हो कता? लाल पूर्जा ल्याएको छस् त?
छैन हजुर।
ल, मैले तँलाई हिजै भने होइन, लाल पूर्जा लिएर आ अनि श्रीमती लिएर आ भनेर।
लाल पूर्जा बिना त हुँदैन है बुढा।
मैले हिजै यसलाई भनेको थिएँ लाल पूर्जा लिएर आ भनेर। अब लाल पूर्जा लिएर आ, तमसुक गर्न पर्यो। तैँले पहिला पनि पुरानो खोइ तिरेको, तिर्न पर्दैन?
मुखिया साहब, अब हामी घर सल्लाह गरेर आउँला।
ल भयो भयो, जा भयो।
ल बुढी, बुढी, अब बुढी।
लाल पूर्जा ल्याउन नबिर्सिने।
हेर्नु बुढा, यिनीहरूलाई ऋण दिनु भनेको त 100 पल्ट सोचेर मात्र ऋण दिनु गर्नुहोस्।
हो बुढी, मलाई थाहा छ, म त्यसै दिन्छु र। यिनीहरू भनेको त कुवाका भ्याकुत्ता हुन्, कुवाको भ्याकुत्तो कुवामै बसिरहन्छ, के हो र हामीलाई होइन? पहिलाको ऋण पनि त यसको धेरै तिर्नु छ।
पहिला लिएको पनि तिरेको छैनन्, दिएको छैनन्।
छैन छैन,
भयो होस्, अब यिनीहरूलाई ऋण दिनलाई धेरै सोच्नुपर्छ, नत्र नदिए पनि हुन्छ।
त्यसै म दिनै दिन्न नि। ल हिँड जाउँ।
जस्तो यो गाउँ रहेन। पहिला त मुखिया भनेपछि थर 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 काँप्दै टाउको झुकाएर बोल्थे। अहिले त खोइ त्यो अवस्था कहाँ गयो?
समय बदलियो बुढा, धेरै दुःख पाएपछि मान्छेहरू बोल्न सिक्दा रहेछन्।
त्यो आगोले उज्यालो दिने हो कि गाउँै सखाप पार्ने हो, मलाई थाहा छैन।
तर मलाई डर लाग्दैछ बुढी, गाउँमा आगो सल्किसकेको छ। त्यो आगोले उज्यालो दिने हो कि गाउँै सखाप पार्ने हो, मलाई थाहा छैन।
के गर्नु बुढा, मान्छेहरूलाई अरूको पीडा भन्दा पनि कथा बनाउनलाई सजिलो लाग्दो रहेछ।
म बोल्न चाहन्थेँ, वर्षौंदेखि समाजको नियम थाहा पाउँदै आएको मान्छे, तर गलत कुरा पनि सही लाग्दो रहेछ। गोपाललाई देख्दा यो मन पोल्छ, तर जीवनभर उसले कसैको केही बिगारेन, तर सबैभन्दा बढी चोट उसैले खायो। तर अहिले गाउँ बदलिएको छ। त्यसको त्यो छोरीले चौतारोमा बोलेको दिनदेखि मान्छेको डर कम हुँदै कम हुँदै आएको छ। त्यो केटो पनि भित्रभित्रै धेरै भाँचिएको छ। एकातिर उसकी आमा, अर्कोतिर गोपालको परिवार, समाजले पनि उसैलाई दुःख दिन थालेको छ।
एउटा केटोले गरिबको पक्ष लियो भने उसलाई नै गलत बनाइदिन्छ। जहाँ मान्छेले डरभन्दा ठुलो सत्य देख्छन् त्यहाँ पुरानो शासन धेरै चल्दैन।
यो गाउँमा अब केही हुनेवाला छ, ठुलो, धेरै।